स्वयं सुकुम्बासी चाहिँ यहाँनिर भाडा तिरेर बस्ने, बाहिर जग्गा जमिन घर हुने मान्छे यहाँ आएर ओगटेर पनि अनि फेरि अनि घर बनाएर कोठा एउटा दरले 5000 6000को दरले लाउँदा त्यो जुन गरिब मान्छे चाहिँ कहाँ जाने त?
हजुर। नमस्कार, म कृष्ण कटेल। यतापट्टि तिनकुनेको गैरी गाउँ शान्तिनगर टोलतर्फ यो डोजर चलिरहेको छ। यो डोजर चलिरहँदाखेरि धेरै जनताहरूको सहभागिता पनि हामी देखिरहेका छौँ र विशेष गरी चाहिँ यो क्षेत्रलाई एउटा विकासको नमुनाको रूपमा वर्तमान सरकारले अगाडि बढाओस् भन्ने चाहना पनि हामीले धेरैको देखिरहेका छौँ।
यहाँनिर कसैको धन्दा गर्ने ठाउँ नहोस् क्या, कसैले कमाइ खाने भाडा यो नहोस्। स्वयं सुकुम्बासी चाहिँ त्यहाँ भाडा तिरिरहेछ किन? मान्छेले मानवता भन्ने पनि चिज यति हुनु पर्दैन।
यो भाडा खानेहरू छुट्टै छन्, धनाढ्य छन्, पार्टीका चाहिँ पाली पोषित थिए उनीहरू, पार्टीलाई चन्दा दिन्थे, बस्थे, अनि त्यताबाट लान्थे।
भाडा खाने चाहिँ धनाढ्य रहेछन् फेरि, होइन? संरक्षक।
अनि यो चाहिँ काहीँ आन्दोलन गर्नु पऱ्यो भने यिनीहरूलाई लिएर जान मिल्यो। यो सबै धेरै स्वार्थहरू जोडिया।
यही बीचबाट बग्छ बागमती नदी र यो बागमती नदीको यो अवस्थालाई, यो कुरूपतालाई कम गर्नको लागि सरकारले यो कतिको सक्छ सक्दैन हेर्न बाँकी छ। यद्यपि यहाँ भएका कतिपय संरचनाहरूमा डोजर चलेको छ र खाली गराएको छ।
यो जुन सरकारले गरेको कामलाई चाहिँ अहिलेलाई हामीले नराम्रो देखायो होला होइन। हरेक वर्ष बाढी आउँछ, हरेक वर्ष मान्छे बगाएर लान्छ, मान्छे डुबाएर लान्छ, मान्छेको जनधनको क्षति हुन्छ, अनि भनिन्छ कि सरकारले के हेऱ्यो, किन रेस्क्यु गरेन? अहिलेको लागि यो अहिले तुरुन्तको लागि बाढी आएको छैन नि त, तुरुन्तको लागि मान्छेको ज्यान जोगाएको होइन नि त, यो त फ्युचरको लागि गरेको काम हो के।
हजुर, हामी आशा गर्छौँ भोलिका दिनमा सरकारले विभिन्न योजनाहरू ल्याएर यसलाई अलिकति समृद्ध र एउटा विकसित मार्ग बनाउनेछ। यो सुकुम्बासी भनिएको जुन क्षेत्रफल छ सबै चाहिँ धनाढ्यले ओगटेर भाडामा लाए,
वास्तविक सुकुम्बासी चाहिँ मारमै थिए के, हो, यसको लागि छानबिन गरेर अब कति 3 पुस्ता भन्ने सुन्यौँ हामीले त, त्यो 3 पुस्ता हो भनेदेखि छानबिन गरेर छैन भने वास्तविकलाई चाहिँ सरकारले दिनु पर्यो।
ए मारमै थिए।
त्यो चाहिँ फेरि दिएन भने चाहिँ यो चाहिँ बिचल्ली हुन्छ, जनताको बिचल्ली चाहिँ यो सरकारले सायद पक्कै गर्दैन होला। यति कुरा चाहिँ म एकदम विश्वासै छु। यो कामको लागि हाम्रो पनि समर्थन चाहिँ उति नै छ। म चाहिँ मेरो बाहिर पनि भएर यहाँ पनि बनाएर बस्ने, यहाँ पनि भाडा लिने, म यहाँ पनि मजाले बस्ने, मेरो बाहिरको भाडा पनि आइरहेछ। अनि जुन वास्तविक सुकुम्बासी चाहिँ दिनभरि मजदुर कोहीको घरमा भाँडा माझ्ने कि, कोहीको घरमा लुगा धुने कि, पोछा लाउने कि, त्यो कमाएर बिहान दिनभरि कमाएर बेलुका खाइरहने मान्छे चाहिँ वास्तविक सुकुम्बासी हो के। तर छानबिन गरेर दिनुपर्छ। अब जस्तै मेरो म पनि काठमाडौँमा मेरो कुनै आधार छैन टेक्ने, म भाडा तिरेर बस्छु 6000 महिनाको, भनेपछि मेरो पनि छैन। अब मलाई पनि जग्गा दिनु त, त्यसो त मलाई पनि चाहियो, मलाई पनि घर चाहियो, मलाई पनि जग्गा चाहियो।
म पनि भाडै तिरेर बसेको हो, मैले पनि सुकुम्बासी नै हो भनेर आएर पाएँ त पाएन नि त, सबैलाई समान हुनु पर्यो भन्ने चाहिँ मेरो भनाइ हो।
मेरो प्रेम सापकोटा, म स्थानीयवासी।
स्थानीयवासी यहाँ?
पहिला चाहिँ यतापट्टि अलिकति थोरै बसेको थिएँ, पछि यो चाहिँ सबैतिर बस्दै गएँ, अनि यसरी बढ्दै बढ्दै गयो।
यो त नसोचेको भइरहेको छ, थापाथली पुरै क्लियर भयो, यहाँ पनि हुँदैछ, मनोहराका कुरा छन्। कसरी हेर्नुभएको छ, कस्तो बनाउनु?
नसोचेको होइन, यो गर्न खोजेको हो। तपाईँहरूलाई त थाहा होला, मिडियालाई त मलाई भन्दा, किनभने बालेन चाहिँ जब मेयर भएर आउनु भएको थियो उहाँले पहिल्यै सुरु गर्नुभएको हो। वास्तविक सुकुम्बासीलाई चाहिँ दिने भनेकै हो। बाहेक यहाँ चाहिँ तपाईँको घर बनाएर भाडा लाउने धेरै थिए कि बिचरा उहाँहरू बस्नेहरू चाहिँ सुकुम्बासी होइन, मलाई लाग्दैन त्यत्रो कत्रो सङ्ख्या पुग्छ। अब भोलि पर्सि नाम लिस्ट चाहिँ लिँदैछौँ। अब भाडामा बस्नेहरूको मात्रै समस्या हो।
मेरो नाम सृष्टि तामाङ।
कहाँनिर बस्नुहुन्छ हजुर?
म चाहिँ काँडाघारी बस्छु।
ए, कसरी आइपुग्नु भयो यहाँ?
अनि यहाँनिर पहिला हामी पनि बसेको थियौँ।
हजुर।
म आफू स्वयंमै भाडा तिरेर बसेको थिएँ क्या सुकुम्बासीमा।
ए हो र?
यो भन्दा 10-11 वर्ष अगाडि मैले कम्तीमा 25 देखि 3500सम्म भाडा तिर्थेँ क्या यहीँनिर।
ए हजुर हजुर।
अनि म केही आफ्नो कुरा राखौँ भनेर आएको हो कि।
ए हजुर हजुर।
वास्तविक सुकुम्बासी यहाँनिर तपाईँले 5000मा छान्नुभयो भने मुस्किलले तपाईँले 300 घर भेट्नु होला क्या, मुस्किलले।
हजुर हजुर।
तर त्यो 300 घरले चाहिँ पाउनुपर्छ भन्ने कुरा हो है, नहुनेले चाहिँ पाउनु पर्यो, हुने झन् माथि माथि।
ए
म सुकुम्बासी होइन भने दिदी हो भने दिदी सुकुम्बासीले त्यो सेवा सुविधा पा हुनुहुन्न, तर मैले लिइरहेको हुन्छु क्या, त्यो उसको हक अधिकार मैले खोसिरहेको हुन्छु क्या।
यो अवस्थामा 1-2 वर्ष अगाडि पनि ट्राई गरेका थिए मेयर बालेन शाहले, काठमाडौँका मेयर बालेन शाह। अहिले त उहाँ प्रधानमन्त्री हुनुभयो, उहाँ अहिले त सक्ने ठाउँमा पुग्नुभयो, देखाउनु पनि भयो। कसरी
त्यो बेलामा कसरी हेर्छु भने मैले त्यो बेलामा उहाँको पुरै सरकार उनीहरूको हातमा थिएन नि त, क्याबिनेट उनीहरूको थिएन, अहिले त दुई तिहाईको सरकार छ होइन र? मेयर हुँदा त गर्न सक्ने मान्छे भनेको प्रधानमन्त्री जस्तो हुँदाखेरि उहाँले नगर्नु होला त? हामीले अहिले विरोध गरेर हुँदैन क्या, हामी जनता आफै बुझ्न पर्ने हुन्छ कि यो अहिले के को लागि। अब यो 2 साल हो कि 3 साल अगाडि कुरा हो, यो थापाथली समथिङ कता होला, मान्छे टहरामा माथि बस्दा बस्दै खोलाले बगाएको त रियल घटना त हो नि त। अनि त्यहाँनिर हामीले भनिरहेको थियौँ सरकारले रेस्क्यु गरेन, सरकारले मान्छेको ज्यान बचाएन। अनि ज्यान बचाएन भनेर मात्रै हुन्छ? अहिले यो सरकारले के को लागि गर्दैछ त? तपाईँ हाम्रै ज्यान बचाउनलाई, तपाईँ हामी नै नमरौँ भनेर के, तपाईँ हामी जस्तै मान्छे।